पैसा दिएर यहाँ डोजर हान्नलाई।
हजुर, केही भन्नुहुन्छ बालेन शाहलाई, महानगरको मेयरलाई?
अब के मेयर लाग्यो भने मैले भोट पनि हालेको छैन भन्ने पनि भन्दैन त्यसलाई।
ए, भोट हाल्नु भएन?
किन हाल्नु त्यसलाई भोट?
भोट अन्तै हाल्नुभयो?
हाल्ने हामी त्यस्तोलाई भोट किन हाल्ने?
ए
दुःखको दुःख मान्छेहरूलाई हेर्नु पर्यो नि त्यसले।
हजुर,
सबै भट्काएर के गर्ने मान्छेहरू?
यहीँ आएको बस्नलाई हिजै बाल दिएको, हिजो भाडा लिएको 1,10,000, एक महिनाको 1 लाख अनि 10,000 बत्ती बिल।
बाल दिनुभयो? कति दिनुभयो? कति महिनाको? एकै महिनाको मात्रै?
अनि भन्न पक्का ल झुट बोल्छ त, भन्न पर्थ्यो नि त।
पक्का हो? अँ, अब त्यो फिर्ता बोलाउने होला नि त, माग्ने होला।
अब कोसित माग्ने? अब त पिया बुझाउँछ, अब पुग्न पर्छ इन्डिया। ऋण यति भयो, फाइनेन्ससित काम गरेको दिनकै हालिरहेको थियो, अब कहाँबाट हाल्ने? अब जान पर्छ खेसारी लालका।
हेलो,
रुन मन लागिरहेछ तर के गर्ने, हाँसिरहेछु। कसरी रुनु?
ट्याटु बनाइहाल्नु न, ट्याटु भइहाल्छ।
त्यो हेर्दै बित्तिकै हार्ट फेल भयो।
यो काम एकदम राम्रो हो होइन, काम राम्रो हो, तर व्यवस्थापन गरेर कमसेकम मान्छेलाई 2-4 महिनाको टाइम दिएर गर्नुपर्ने थियो। अहिले तपाईँको अब यहाँका पुराना मान्छेहरू सबै उम्किसके हेर्नु, नयाँ नयाँ मान्छेले आफ्नो खेतबारी सबै सारा बेचेर यहीँबाट गर्छु, यहाँ सङ्घर्ष गर्छु भनेर आइराख्नु भएको छ नि। उहाँहरूको चाहिँ एकदम पीडा बुझ्नु पऱ्यो कि कमसेकम 4-5 महिना 1 वर्षको टाइम दिए भए हुन्थ्यो। अब हिजो भर्खरै मात्रै कोहीले 2 लाख कोहीले 3 लाख भाडा तिर्नु भएको छ होइन। कमसेकम उहाँहरूले भाडा नतिरे भए पनि त्यो 2-3 लाखले ल ठिकै छ यहाँ व्यवस्थापन गर्न सकिन्छ अर्को ठाउँमा भन्ने हुन्थ्यो। अब नयाँ मान्छे भर्खर आएछ, भएको पैसा सबै यहीँ लगानी गरेर यही मार्केटमै छ। अब उहाँहरूले उठाएर लाने त्यो घाँस भए पनि भैँसीले खान्थ्यो, यो कपडा लगेर राख्ने कहाँ? तुरुन्तको तुरुन्त भन्ने बित्तिकै हुँदैन क्या सबै कुरा। सबै साथीहरूको बिजोग हुने भयो, कुरा त्यही हो होइन।
समय त 35 दिनको दिएको थियो होला नि महानगरले जुन परिपत्र गरेको थियो, सूचना जारी गरेको।
अब यहाँ कसैलाई पनि थाहा छैन, हामीलाई थाहै छैन भन्नुहुन्छ सबै। कसैलाई होइन, यहाँको चाहिँ व्यापारीहरूको यहाँ हेर्नु, यहाँको यत्रो व्यापारी सर्कल छ, उहाँहरूसँग बसेर ट्याक्क कोअर्डिनेसन गरेर यस्तो यस्तो छ है भाइ हो, तपाईँहरूलाई यति टाइम हामी दिन्छौँ, यति टाइमभित्र तपाईँहरू आफ्नो व्यवस्थापन गर्नु भने अब हिजो 2-2 लाख जाँदैन थियो नि त। सबैको गुनासो त्यही हो के। यो इमर्जेन्सी ब्रेक लाउने खालको चाहिँ काम नगर्दै हुन्थ्यो। काम त राम्रो हो। अब यो पार्किङ एरियालाई पार्किङ एरियै बनाओस्, कानुनभन्दा ठुलो कोही पनि होइन, तर राम्रो काम हो, त्यसलाई सबैले स्वागतै गर्छन्। तर के भइदियो भने कमसेकम मान्छेहरूलाई पहिल्यैदेखि बुझाउनु पर्ने थियो, बुझाइदिनु भएन क्या उहाँहरूले।
तपाईँको मेयर साहबले नयाँ छलफल गरेर आउनु पर्थ्यो होइन। हाम्रो घरधनी भनेको सञ्चय कोष हो, सञ्चय कोषले 5 वर्षलाई टेन्डर दिएको, योभन्दा पहिला सञ्चय कोषले चलाएको हो, त्योभन्दा पहिला पनि राजु गोर्खालीलाई टेन्डर गरिदिया हो होइन, त्योभन्दा पहिला पम्पी राणालाई टेन्डर गरिदिया हो। टेन्डर 4 पटक भइसक्यो होइन। व्यापारी त टेन्डर गरेर ढुक्क भएर लगानी गरे हो नि त। कि त व्यापारीलाई ठाउँ व्यवस्थापन हुनु पऱ्यो, नै भने व्यापारीको चाहिँ क्षतिपूर्ति त दिनु पऱ्यो नि त। आएर जबरजस्ती भत्काउनु त पाइएन त लगानीमा त, नागरिकको लगानी सुरक्षित हुनु पऱ्यो नि। राज्य सार्वभौम सत्ता भन्ने जनतामा आएर तपाईँको जतिखेर आयो त्यतिखेर डोजर चलाउनु त पाइएन नि त।
हामीलाई भन्नु पर्दैन, व्यापार सङ्घलाई भन्नु पर्दैन, हामीले फोकटबाट आएको पैसा हो र।
यो गल्ती महानगरको कि घरबेटीको त्यसो भए?
घरपट्टिको हो नि त, घरपट्टिले गर्नुपर्ने यो अन्डरग्राउन्डहरू चाहिँ किन सबैलाई भाडा राख्न दिएको त?
अँ, घरबेटीको है। अँ,
अनि अब यो अस्ति मात्रै सबै जिनिस सिसा हालेर बनायो हामीले, कसैको 3 लाख कसैको 2 लाख राखेर बनायो हामीले, खर्च गरेर बनायो।
खर्च गरेर बनाउनु भयो। अँ
किन अनि तिर्नुपर्छ कि पर्दैन? अब घरवालाले तिर्नु पर्यो हामीलाई त। आउँछ डोजर हानेपछि यहाँ पनि हान्नलाई के बेर हाम्रो?
हजुर,
अनि हामीलाई क्षतिपूर्ति कसले तिर्ने?
व्यापार व्यवसाय गरेको अहिले मैले 14-15 वर्ष भयो। काठमाडौँ मलमा मेरो दुईवटा पसल थियो। कोभिडको समयमा मैले चाहिँ अरे भाडाको अलिकति समस्याले गर्दाखेरि एउटा पसल छोडेर अहिले मैले एउटा मात्रै पसल चलाएको छु काठमाडौँ मलमा। अहिले मैले त्यो पसल गरेको निरन्तर 14-15 वर्ष भयो। अहिले आएर झोला बोकेर जानुपर्ने अवस्था आयो। हजुर,
तपाईँको पसल भनेको यो अहिले जुन भत्काइयो अथवा भत्काउनेवाला हो?
होइन, मेरो भत्काएको छैन, बाहिर पर्दैन, मेरो भित्र पर्छ। भित्र भागा 100-150 जना साथीहरू छन् ग्राउन्ड फ्लोरवाला, ग्राउन्ड फ्लोरमा उनीहरूको नि अब यो चाहिँ भोलि झोलै बोकेर जानुपर्ने अवस्था त होला नि।
हजुर, तपाईँहरूलाई नि खाली गर्नु भनेको छ?
हजुर, अब हामीलाई नै खाली गर्नु भनेको छ। बालेन शाह सरसित सोद्धाखेरि गाडी राख्ने ठाउँमा जुत्ता पाइन्ट टी सर्ट ज्याकेट राखेर हुँदैन, गाडी राख्नुपर्छ, पार्किङ गर्नुपर्छ भन्ने कन्सेप्टले सरसित माथि चाहिँ अघि आउँदाखेरि हामीले सरसल्लाह कुरा भएको थियो।
कुरा भयो, कुरो त सही हो फेरि।
सरले सही गर्नुभयो, ठिक छ, केही छैन। हामीलाई किन सही गर्नुभयो आफ्नो ठाउँमा चाहिँ हामी एउटा निरन्तर 14-15 वर्ष व्यापार व्यवसाय गरेर बसिरहेको मान्छेलाई हामीलाई एउटा चाहिँ कस्तो भने एउटा रात हुनु पर्यो। रात भन्नाले कस्तो, यहाँ मासतिर पसलहरू खाली छ, हरि पसल यहाँ तलको व्यापारीलाई माथि कि सिफ्ट गर्नु पर्यो, होइन भने माथि सिफ्ट गर्न सकेन, ठिक छ, केही छैन। यहाँको अबको लागि पार्किङै हो, ठिक छ, केही फरक परेन। अहिले बालेन शाहले गर्नुभएको चाहिँ किन काठमाडौँमा अलिकति चाप पनि बढी छ, आफ्नो ठाउँमा छ पार्किङ। यो अरू मलहरूभन्दा सेन्टर मल पनि छ, आफ्नो ठाउँमा छ।
पार्किङको व्यवस्था पनि अलिकति ऊ होला आफ्नो ठाउँमा छ। त्यो हिसाबले हामीलाई चाहिँ किन क्षतिपूर्ति दिनु पऱ्यो कि चाहिँ हामीलाई काहीँ लगेर चाहिँ व्यवस्थित गर्नु पऱ्यो। हामी एउटा राज्यलाई चाहिँ 14-15 वर्ष भएपछि निरन्तर व्यापार व्यवसाय गरेको मान्छेलाई हामीले ट्याक्स तिरिरहेछौँ। त्यो हिसाबले हामी यहाँ चाहिँ करोडौँ लगानी गरिरहेछौँ। हाम्रो चाहिँ आफ्नो चाहिँ घर खेत आफ्नो चाहिँ ऋणधन गरेर हाम्रो चाहिँ एउटा व्यवसाय चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। गर्दा गर्दा यो चाहिँ भर्खरको उमेरमा चाहिँ अब चाहिँ हामीले चाहिँ राज्यले अथवा महानगरले हरेक भनौँ न यो सञ्चय कोष निकायले चाहिँ राज्यको हो आफ्नो ठाउँमा छ। हामीलाई चाहिँ भोलि झोला बोकेर चाहिँ अब यहाँबाट जान पऱ्यो भोलि बाहिर झोला बोकेर जानु पर्यो अवस्था नबनाइदियो भने सबैभन्दा उत्तम हुन्थ्यो भन्न त्यही मात्रै खोजेको सर।
हो एकदम। तपाईँले 14 वर्षको यात्रामा भाडा कसलाई बुझाउनुहुन्थ्यो?
मैले 14 वर्षमा चाहिँ भाडा चाहिँ हामीले पहिला चाहिँ 15 वर्षको लागि सञ्जय कोषको बिल्डिङ हो, प्रवीण शमशेर राणाले 15 वर्षको लागि निजमा लिनुभएको थियो।
सञ्चय कोषको बिल्डिङ भयो यो होइन?
12 वर्षको लागि चाहिँ उहाँ निरन्तर चलाउनु भयो। एक वर्ष बखत चिर नसेर पछि टेन्डर भयो। टेन्डर भएपछि यहाँ टेन्डरमा चाहिँ सञ्जय कोषले टेन्डर गर्यो। सञ्जय कोषले गोर्खाली सरले गर्नुभयो। गोर्खाली सरले केही समय टेन्डर उहाँले पनि असफल भइसकेपछि सञ्जय कोषले आफैले लियो। सञ्जय कोषले आफैले लिइसकेपछि अनि फेरि टेन्डर गरेपछि अहिले दिवा सपनाले चाहिँ टेन्डर लिएको छ 5 वर्षको लागि। 5 वर्षको लागि 2.5 वर्ष अवधि भयो। 2.5 वर्षको अवधिमा अझ 2.5 वर्ष अवधि चाहिँ हामीलाई त्यो समयसम्म व्यापार व्यवसाय गर्नुहोस्, तपाईँहरू चाहिँ व्यापार व्यवसाय लगानी गर्नुहोस् ढुक्क भएर भन्यो भने हामी एउटा विकल्प खोज्न सक्छौँ। अब अहिले तत्काल आएर चाहिँ एक्सन लिँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति समस्या परेको छ। अब हाम्रो सुनिदिने निकाय कुन चाहिँ छ के छ अब त्यो हिसाबले
महानगरपालिकाले चाहिँ 35 दिनको समय दिएर सूचना जारी गरेको रहेछ, टाँसेको रहेछ होइन?
यस महानगरपालिकाले चासेको सर यस्तो हो। हाम्रो चाहिँ यहाँ चाहिँ सम्बन्धित भित्र चाहिँ एउटा व्यापार सङ्घ भनिन्छ, म्यानेजमेन्ट छ आफ्नो ठाउँमा, दिवा सपना म्यानेजमेन्ट छ। व्यापार सङ्घले पनि तपाईँहरूले यत्रो लगानी गर्नु भएको छ, त्यो तपाईँहरू व्यापार व्यवसाय गरेको मान्छे आजको भोलि झोला बोकेर जानु पर्दैन अथवा चाहिँ यो समय यस्तो अवधि आउँदैछ भनेर पहिला हामीलाई जानकारी पहिला 35 दिन अगाडि नै 1 गते 2 गते 3 गतेदेखिबाट चाहिँ झकझकाइरहेको भए हामीले नै अहिलेसम्म विकल्प एउटा सोध्थ्यौँ होला नि। आज पसल खोलेको छ, सटर बन्द गरेर चाबी लाएर त बाहिर बस्न हामीलाई पनि रहर थिएन होला नि त।
भनेको त्यो जसलाई भाडा तिर्नुहुन्थ्यो तपाईँहरू दिवा सपनालाई होइन, उसले पनि 35 दिन अगाडिदेखि तपाईँहरूसँग सरसल्लाह समन्वय भन्दा पनि
हजुर हजुर, होइन हामीलाई केही भनेकै छैन। हजुर हजुर, हामीलाई केही भनेकै छैन, हामीलाई केही भनेकै छैन।
हजुर
हामीले अस्तिसम्म निरन्तर हामीले भाडा तिरिरहेछौँ।
हजुर हजुर।
त्यो
अब यो कन्डिसनमा तपाईँहरूले महानगरपालिकाको कमी कमजोरी देख्नुहुन्छ कि अथवा दिवा सपना जो छ
अब हामीले कसैले कमी कमजोरी देख्नुभन्दा नि एउटा राज्यले सबैतिर चाहिँ एउटा पार्किङ पर्याप्त टाइम भएन।
तपाईँहरूलाई पर्याप्त टाइम भएन?
त्यो हिसाबले किन हामीलाई पर्याप्त टाइम नभएको हिसाबले अब हामीले चाहिँ अहिले यो चाहिँ जटिल अवस्था आएर कहाँ हामी अब चाहिँ हाम्रो चाहिँ कुन अरे कुम्ला कामला बोकेर जाने, कहाँ व्यवस्थित गर्ने, हाम्रो लगानी छ। भोलि चाहिँ हामीले फाइनेन्सबाट लोन ल्याएको छौँ, ब्याङ्कबाट थोरै बहुत लोन ल्याएको छौँ होला, कोही व्यक्तिसित ल्याएको छ होला, भोलि त्यसलाई तिर्नु पर्ला। आज झोला हामी बोकेर जाँदाखेरि भोलि तिर्न नसकौँला, भोलि चाहिँ हाम्रो चाहिँ हरेक कुरा चाहिँ ऊ हुनसक्छ। त्यो भन्न
अघि बालेन शाहसँग कस्तो कुरा भयो तपाईँको?
होइन, उहाँ बालेन सरसित चाहिँ सकारात्मक कुरा भयो, ठिक छ, केही छैन। अब यहाँ गाडी राख्ने ठाउँमा तपाईँहरू जुत्ता पाइन्ट टी सर्टहरू रेडिमेड पसल राख्ने होइन, तपाईँहरू चाहिँ झोलामा प्याक गर्नुहोस्, अरे यो 35 दिन अगाडि सूचना आइसकेको छ भन्ने कन्सेप्टले सरले राम्रै हिसाबले कुरा गर्नुभयो। अब के भन्नु हामीले त्यो उहाँ सरले कुरा गर्नुभन्दा नि हाम्रो सम्बन्धित चाहिँ यहाँ चाहिँ घरबेटी भनेको सञ्जय कोष हो। सञ्जय कोषको नि सञ्जय कोषले नि मातहतमा चाहिँ दिवा सपनालाई दिएको हो। दिवा सपनाले 5 वर्षको लागि लिइसकेपछि 2.5 वर्ष 3 वर्ष समथिङ भयो। अब यति अवधिसम्म तपाईँहरू ढुक्क हुनुहुन्छ भन्ने कन्सेप्ट भनिदिएको भए त हामी ढुक्क हुन्थ्यो होला नि त।
आजको यो अवस्था त दिवा सपना सञ्चय कोषले थाहा पाइसक्यो होला होइन?
हजुर हजुर, अब हामीसित चाहिँ अहिले कुरा भएको छैन।
उहाँहरूसँग तपाईँहरूको केही कुराकानी भएको
अब हाम्रो व्यापार सङ्घ साथीहरू अथवा चाहिँ व्यापारी लगायतहरू पीडित साथीहरू चाहिँ हामी चाहिँ गएर चाहिँ अब चाहिँ त्यहाँ चाहिँ जुन म्यानेजमेन्ट टेन्डर लिने ठेकदारहरूसित चाहिँ हामी चाहिँ राम्रो हिसाबले चाहिँ सकारात्मक हिसाबले कुरा गर्छौँ।
कुरा गर्नुहुन्छ?
हामीलाई किन अब चाडबाड पनि आइरहेछ समय, हामी वर्षौँ दिन कोही कोभिडको समय, कोही चाहिँ व्यापार व्यवसाय नभएको यस्तो अहिलेको परिस्थितिमा चाहिँ चाडबाड आइरहेछ, दुई पैसा हुन्छ कि भन्ने आश भरोसामा हामी बसेको समयमा यस्तो समयमा चाहिँ अब झोला बोकेर हिँड्दा अलिकति गाह्रो हुन्छ, केही समय हामीलाई राहत हुन्छ है भन्ने कन्सेप्टले हाम्रा साथीहरू माथि चाहिँ म्यानेजमेन्टसित चाहिँ गइरहेको छ।
अन्त्यमा महानगरपालिका अर्थात् बालेन शाहलाई केही भन्नुहुन्छ मेयरलाई?
अब उहाँहरूलाई चाहिँ के, उहाँहरूको नराम्रो काम होइन, राम्रै काम हो। त्यो हिसाबले अब हामीलाई चाहिँ केही चाहिँ राहत हुने चाहिँ राहत भन्नाले हामी चाहिँ यत्रो वर्ष निरन्तर व्यापार व्यवसाय गरेर बसेको मान्छेलाई, भाडा तिरेको मान्छेलाई, हामीले चाहिँ यो चाहिँ भाडा तिरेर बसेको मान्छेलाई कि हामीलाई चाहिँ हाम्रो लगानी अनुसार क्षतिपूर्ति दिनु पऱ्यो, नभयो भने हामीलाई त चाहिँ काहीँ चाहिँ एउटा चाहिँ बस्ने आधार बनाएर चाहिँ हामी चाहिँ केही समय बस्ने आधार बनाउनु भने हामी एउटा चाहिँ ढुक्क भएर व्यापार व्यवसाय लगानी अब गर्छौँ कि भन्ने आश हो।
सञ्चय कोष भनेको नेपालको ठुलो संस्था हो नि त, उसले टेन्डर गरेर दिएर ठेकेदारबाट व्यापारी बस्या हो होइन।
हजुर
राज्यलाई कर ट्याक्स सबै तिरेर बसेका व्यापारीलाई
भनेपछि सञ्चय कोष जस्तोले पनि फुटपाथलाई अतिक्रमण गरेर टहरा बनाउँदो रहेछ है।
होइन, सञ्चय कोषकै जग्गा हो होइन, तर कुनै शर्तहरू कुनै कमजोरी नयाँ मापदण्ड अनुसार जानु पऱ्यो भने त सञ्चय कोष र महानगरपालिका वार्ता गर्नु पऱ्यो नि त। आफ्ना व्यापारीलाई सञ्चय कोषले व्यवस्थापन गर्नु पऱ्यो, महानगरका पनि नागरिकका पनि नागरिक हो नि त, महानगरपालिका बस्ने पनि त नेपाली नागरिक हो नि त होइन। विदेशी लाएर फुटाना पसल गरेर करोडौँ रुपियाँ कमाएर गएन, यहाँ त राज्यलाई ट्याक्स तिरेर बसेको छ नि त, आफ्नै देशका नागरिक हो नि त। त्यो देशका नागरिकलाई मार्न त भएन नि, टाइम सबै दिनु पऱ्यो। ठिक छ यो गर्ने हो भने पनि यसको समय अवधि एग्रिमेन्ट अवधि त रहन पाउनु पऱ्यो नि, त्यो छैन भने व्यवस्थापन राम्रोसँग गर्नु पऱ्यो। त्यही हो मेरो कुरा।
अब के गर्नुहुन्छ तपाईँहरू? जतिको पसलमाथि होइन डोजर चलेको छ, अब यो अन्डरग्राउन्डमा नि चल्छ भन्ने कुरा छ। अबको तपाईँहरूको समाधानको यात्रा अब सञ्चय कोषतर्फ तेर्सिन्छ कि?
सञ्चय कोष र महानगर बसेर निकास निकाल्नु पऱ्यो, कुरा त्यसो हो, सम्झौताको निकास निकाल्नु पऱ्यो होइन। समय अवधि हामी बस्न पाउनुपर्छ। त्यसपछि कुनै महानगरले चाहेको हो यो पार्किङ बनाउने भने 2.5 वर्ष बाँकी छ, 2.5 वर्षको अवधि व्यापारीलाई दिनु पऱ्यो, के कुरा त्यसो हो, हाम्रो भनेको त्यो हो।
हामीलाई क्षतिपूर्ति।
ल त्यसमा पनि सामान्य मान्छौँ हामीले, 2.5 वर्षमा तपाईँहरू सिफ्ट हुनुहोस् है, 2.5 वर्ष तपाईँ आफ्नो लगानी सुरक्षित गराउनुहोस्।
सञ्चय कोषसँग तपाईँहरूको पछिल्लो सहमति अनुसार 2.5 वर्ष बाँकी छ होइन?
बाँकी छ होइन, त्यो बाँकी टेन्डर त त्यतिकै भएको छैन।
त्यो कानुन विपरीत ऐन विपरीत रहेछ भने त्यो सञ्चय कोषले बेहोर्नु पर्यो।
सम्झौता भनेको त दुई पक्ष हुने हो नि त, कानुन विपरीतै त भयो नि, भएन र?
हजुर,
तपाईँको लगानी 5 वर्षलाई गरे हो नि त, 2.5 वर्षमा भाग्नु पऱ्यो नि त मान्छे त खेतीबारी जम्मै गयो नि त।
भनेको बेइमानी सञ्चय कोषले गरेको देखियो नि त यहाँ।
सबै पक्ष मिल्नु पऱ्यो के, महानगर पनि एक ठाउँमा आउनु पऱ्यो, सञ्चय कोष पनि एक ठाउँमा आउनु पऱ्यो। राज्यका निकाय हो नि त, राज्यका निकाय भनेको हामी त्यसमा जोडिएका नागरिक हो, नागरिकको पनि त सुरक्षित हुनु पऱ्यो नि त। राज्यले भनेको कुरा मानिरहेको छ नागरिक, नागरिक पनि त त्यसमा सुरक्षित हुनु पऱ्यो नि त। लगानी के को आधारले गर्ने तपाईँ भन्नुहोस् त? आज लगानी गर्ने भोलि आएर फेरि तँलाई यो ठाउँ चाहियो भनेर भत्काइदिनु त पाइएन नि कसैको पनि।
महानगरको
उसले त यो भित्तामा हामीले देख्यौँ, अब हामीले यो त्यहाँको फोटो पनि खिचिरहँदा तपाईँको स्पिच लिइरहँदाखेरि विरोधाभास कुरा हुन्छ। उसले 35 दिने त्यहाँ म्याद त सूचना टाँसेको छ फेरि होइन?
होइन, टाँस्न त टाँस्नु भएको छ, तर एकचोटि सबै साथीहरूलाई राखेर ब्रिफिङ गर्नुभयो भए सबैभन्दा बेटर हुन्थ्यो। यहाँको व्यापारीलाई के बाहिरको मान्छेलाई भनेर कुनै अर्थ छैन नि सर, छ त? यहीँको व्यापारीलाई ट्याक्क राखेर तपाईँहरूको यस्तो यस्तो समस्या छ होइन, भर्खर भर्खर आउनुभयो होला, कोहीले पचासौँ लाख लगानी गर्नुभयो होला, तपाईँहरूको के के समस्या छ भन्नु, हामी सुन्छौँ, त्यस पछाडि समस्या समाधान कसै गरी गर्न सकियो भने गरौँला। यो हुन्छ क्या एउटा गार्जेनको चाहिँ तपाईँको राम्रो पक्ष भनेको हो कि भन्नु न। सबैलाई मेरो मनमा लागेको कुरा यही हो, मैले यही भने तपाईँहरूलाई के लाग्छ कसरी बुझ्नुहुन्छ त्यसै गरी बुझ्नु होइन।
ठिकै छ।
स्वागतयोग्य काम एकदम स्वागतयोग्य छ। यो तपाईँको फुटपाथमा व्यापार गर्नुको लागि बनाएको पथ होइन नि त। फुट भनेको खुट्टा, पथ भनेको बाटो, खुट्टाले हिँड्ने बाटो हो कि भन्नु न। यो अतिक्रमण भइरहेछ, यसको एकदम स्वागतयोग्य छ, यो राम्रो कुरा हो।
बालेन शाहको पछिल्लो कदम ठिक छ, तर पनि थप केही सुझाव दिनुहुन्छ तपाईँ?
मेरो सुझाव के हो भने कमसेकम अनुसन्धान राम्रोसँग गरेर एउटा मेकानिजम बनाएर त्यहाँ बसिरहेको मान्छे गरिरहेको मान्छेलाई केही प्रब्लम तत्कालीन रूपमा हुन्छ कि हुँदैन। अब यत्रो मान्छे यो कहाँ खाडीतिर भागिहाल्ने हो त, हो कि भन्नु न। अब खेतबारी बाँझो छ, बर्खा सिद्धियो नि, अब धान रोपेर मङ्सिरमा धान फल्छ, अब बिउ राखेर धान रोपेर म खान्छु भने खान सक्छ यो मासले? कमसेकम थोरै भए पनि मानवता राख्नुपर्छ क्या, सबैले छातीमा हात राखेर। हाम्रो कुरा त्यो हो कि साथी हो?
मेरो नाउँ यस आशिक।
हजुर
ठिक ठाउँमा ठिकै छ, बेठिक ठाउँमा बेठिक छ।
हजुर
अब कहाँ उहाँहरूको योजना होला, योजना अनुसारले यहाँ यो सहरलाई कसरी व्यवस्थित गर्ने, राम्रो गर्ने भन्ने योजना मैले देखेको छैन, हेरेको छैन।
हजुर हजुर
अब त्यो योजना हेर्न पाएदेखि तपाईँले स्पष्टै कुरा म भन्न सक्थेँ।
हजुर
अब यो जुन अहिले भट्काएर यो ठुलो बाटो बनाउने भन्ने कुरा पनि नराम्रो कुरा होइन, तर राम्रो भनेको के भने व्यवस्थित।
हजुर
अब व्यवस्थित भनेको के भने काठमाडौँमा सबै मान्छे चाहिँ उहाँ चाहिँ के हाम्रो चाहिँ जिल्ला जिल्ला सबैको लिएर आएर यहाँ काम दिएर माम दिएर चाहिँ गर्ने चाहिँ यो असम्भवको कुरा काठमाडौँमा थुपारेर हुँदैन। अब अहिले प्रदेश प्रदेशमै चाहिँ काठमाडौँको जस्तै चाहिँ क्यापिटल बनाउनु पर्यो, अनि मात्रै नेपाल रहन्छ, नेपाल व्यवस्थित हुन्छ।
हजुर।